भारतका प्रधानमन्त्रीले दिल्लीबाट र नेपालका प्रधानमन्त्रीले सिंहदरबार काठमाडौँबाट एकैसाथ स्विच थिचेर परियोजनाको उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात पाइपलाइन मार्फत आएको डिजल भारतीय आयल कर्पोरेसन आइओसीका कार्यकारी निर्देशक जेपी सिन्हाले भाँडोमा थापेर नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेललाई हस्तान्तरण गर्नुभएको थियो। पाइपलाइन उद्घाटन कार्यक्रमलाई सिंहदरबारबाट सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यो परियोजना नेपाल र भारत मात्र नभई दक्षिण एसियाकै पहिलो र नमुना भएको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्ला केही वर्ष यता नेपाल भारत राजनैतिक सम्बन्धमा अभूतपूर्व निकटता आएको बताउँदै दुई देशको संयुक्त प्रयासको उद्देश्य दुवै देशका नागरिकको हितका लागि हुने धारणा राख्नुभयो। भारतीय आयल कर्पोरेसन आइओसीका कार्यकारी निर्देशक जेपी सिन्हाले पाइपलाइन बिछ्याउनका लागि सबैभन्दा ठूलो चुनौतीका रूपमा रहेको पर्सा राष्ट्रिय निकुञ्जको भाग भए पनि नेपाल सरकारको सहजताका कारण समय अघि नै सम्पन्न भएको बताउनुभयो।